नमस्ते। यदि तपाईहरू सवारी साधन चलाउँदै हुनुहुन्छ भने तपाईहरूले विशेष गरी यो भिडियो हेर्नुहोला। अहिले नेपालमा के सिस्टम लागू भएको रहेछ भने तपाईले सवारी साधन चलाउँदै हुनुहुन्छ, सवारी साधन चलाउँदै जाँदाखेरि कुनै पनि ठाउँमा तपाईको केही गल्ती देखाएर ट्राफिकले तपाईको सवारी साधन रोक्यो। ट्राफिकले तपाईको सवारी साधन रोकिसकेपछि तपाईको लाइसेन्स माग्यो, लाइसेन्स मागिसकेपछि उक्त लाइसेन्स पछि तपाईलाई नै फिर्ता गर्यो। तपाईलाई नै लाइसेन्स फिर्ता गरिसकेपछि हामी के सोच्छौँ भने लाइसेन्स मैसँग छ, ब्लु बुक मैसँग छ, सवारी साधन मैसँग छ, ट्राफिकले मलाई फाइन तिराएन, ट्राफिकले मलाई चिट हानेन, ट्राफिकबाट म बचेँ भनेर यदि तपाईँहरू भाग्नु त्यहाँबाट निस्किनुहुन्छ या तपाईँहरू ढुक्क हुनुहुन्छ। यदि तपाईँहरू ढुक्क हुनुहुन्छ भने पनि अबदेखि त्यो हुँदैन। किन हुँदैन भने अहिले डिजिटल चिटको व्यवस्था रहेछ। डिजिटल चिट के हो र यसले कसरी काम गर्छ भन्ने कुराहरू म तपाईँहरूलाई भन्ने नै छु, त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूले सवारी साधन चलाएर नेपालको जुनसुकै ठाउँमा पनि अहिले ट्राफिकले तपाईँलाई जरिमाना तिराउनको लागि तपाईँको लाइसेन्स बिलबुक ट्राफिकले लिगिरहनु जरुरी छैन। र तपाईँसँग पहिला के हुन्थ्यो भने हामीसँग लाइसेन्स भएपछि ट्राफिकले लाइसेन्स लिएर हामीलाई चिट, ट्राफिकले चाहिँ जसले हाम्रो चिट काट्नुहुन्थ्यो उहाँहरूले चाहिँ हाम्रो लाइसेन्स या केही कागजपत्र लिएर हामीलाई चिट दिनुहुन्थ्यो। अहिले त्यो सिस्टम हुँदैन। कागजपत्र सम्पूर्ण तपाईँलाई नै फिर्ता गरिदिन्छन्। तपाईँलाई नै फिर्ता गरिसकेपछि हामीसँग हाम्रो सवारीको कागजपत्र सबै हुन्छ, लाइसेन्स हामीसँगै हुन्छ, हाम्रो सवारी साधन नै हामीसँगै हुन्छ। त्यति गर्दा पनि हामी जरिमानामा परिसकेको हुन्छौँ, हामीले फाइन तिर्नुपर्छ। यो कसरी हुन्छ यसको बारेमा म भन्ने नै छु। र नेपालको जुनसुकै ठाउँमा पनि अहिले यो सिस्टम लागू छ, त्यही भएर तपाईँहरूको लाइसेन्सहरू तपाईँको बिलबुक आफूसँगै भए पनि तपाईँहरू ढुक्क भएर चाहिँ नबस्नु होला। यस्तै मलाई परेको एउटा रियल घटना भन्छु। एक दिन चक्रपथबाट कलङ्की आउने क्रममा थापाथली चोकमा मेरो बाइक स्टार्ट बन्द भएर बिच बाटोमा रोकियो। बिच बाटोमा बाइक रोकिएपछि एउटा ट्राफिक आउनुभयो। ट्राफिकले मेरो बाइकको चाबी थुत्नुभयो र मेरो लाइसेन्स माग्नुभयो। मैले लाइसेन्स दिएँ र मैले बाइक रोकिनुको कारण उहाँलाई भनेँ। उहाँले मलाई लाइसेन्स फिर्ता गर्नुभयो। मेरो बाइक यो प्रब्लम आएर रोकेको हो सर, म अरू कारणले रोकेको होइन भने उहाँले लाइसेन्स मलाई फिर्ता दिनुभयो। मैले के सोचेँ, ट्राफिकले मलाई फाइन हानेन, म बचेँ। तर त्यहाँबाट म निस्केँ। त्यसपछि मलाई सबै मेरो लाइसेन्स बिलबुक आफैसँग छ, ट्राफिकको मलाई केही कुरा नै भएन। ट्राफिकले मलाई मेरो प्रब्लम सुन्यो, उसले मलाई छोडिदियो, ट्राफिकले छोडिदियो, म बाँचेँ भन्ने मैले सोचेँ। धेरै समयपछि मैले 2 हप्तापछि हिजो नागरिक एप आएर खोलेँ। नागरिक एप चाहिँ जुन मैले जस 2 हप्ता अगाडिदेखि त्यो एपमा काम पनि थिएन, मैले चलाइरहेको थिइनँ। हिजो के काम पऱ्यो, नागरिक एप खोल्दाखेरि मलाई त्यहाँ उक्त दिनको जरिमाना तोकेको रहेछ। उक्त दिनको जरिमाना 500 रुपियाँ जरिमाना चाहिँ मलाई तोकेको रहेछ। र त्यो जरिमाना चाहिँ कसरी तोक्यो भनेर मैले सम्बन्धित ट्राफिक कार्यालयमा गएर बुझ्दाखेरि अहिले डिजिटल चिटको व्यवस्था रहेछ। डिजिटल चिट भनेको चाहिँ कस्तो चिट हो त, आउनुहोस् यसको बारेमा पनि कुरा गरौँ। पहिला पहिला कारवाही गर्नको लागि तपाईँहरूको प्रमाणपत्र, तपाईँहरूको लाइसेन्स ट्राफिकले लेख्थ्यो। उक्त लाइसेन्स तथा बिलबुक आफूसँग राखेर तपाईँहरूलाई चिट दिन्थ्यो। त्यसपछि हामीले उक्त चिटलाई चाहिँ सम्बन्धित ट्राफिक कार्यालयमा गएर फाइन तिरेर अनि उक्त फाइन तिरेपछि मात्रै आफ्नो प्रमाणपत्र हामीले फिर्ता लिन पाइन्थ्यो। अहिले त्यो केही पनि पर्दैन, कुनै पनि झन्झट छैन। तपाईँहरूलाई जहाँ फाइन हान्यो त्यहाँ नै तपाईँहरूलाई लाइसेन्स बिलबुक तपाईँहरूसँग नै हुन्छ। तपाईँ आफ्नो घर आउनुहुन्छ, सम्बन्धित ट्राफिक कार्यालयमा जान पनि परेन। तपाईँहरूले मोबाइलबाटै इसेवा तथा खल्तीबाट ट्राफिकको फाइन जरिवाना तपाईँहरूले तिर्न सक्नुहुन्छ। यो कुराले एउटा कुरा फाइदाको कुरा भनौँ। फाइदाको कुरा के हो भने हामीसँग समयको बचत भयो। गल्ती त गरि नै हाल्यो, गल्ती गरे पनि समयको बचत भयो। हामीलाई सम्बन्धित ट्राफिक कार्यालयमा जान ओर्न परेन, आफ्नो लाइसेन्स उहाँ छ भन्न परेन। जस्तै आज म काठमाडौँ छु, भोलि नेपालगञ्ज जानु छ भने पनि मेरो लाइसेन्स काठमाडौँमा होल्ड हुने भएन, लाइसेन्स आफैसँग जाने भयो, नेपालगञ्ज नै गएर मैले फाइन तिर्न पनि पाएँ। त्यो सुविधा एउटा राम्रो हो। अर्को घाटाको कुरा गरौँ। नेपाल जस्तो देशमा सम्पूर्ण सबै सवारी चालकहरूमा डिजिटल सुरु भयो। डिजिटलको बारेमा उनीहरू सबैसँग नलेज नहुन सक्छ। नेपालको कतिपय स्थानमा अझै पनि डिजिटल नागरिक एप नखोल्ने धेरै नै हुनुहुन्छ सवारी चालकहरू। अब सबैले जान्नुहुन्छ, सबैले जान्नुहुन्न म भन्दिनँ, जे होस् नेपालमा 50% जतिले अहिलेसम्म चलाउनुहुन्न नागरिक एपको बारेमा। मलाई जहाँसम्म मैले बुझेअनुसारको सबैले नागरिक एप चलाउँदैनन्। त्यस्तो अवस्थामा के हुन्छ, ट्राफिकले के गर्नु पर्थ्यो? ट्राफिकले डिजिटल चिट हाने पनि मलाई भन्नु पर्थ्यो कि तपाईँको नाममा चाहिँ यति नम्बरको चिट छ, तपाईँले यो चिट तिर्नुहोला, होइन भने तपाईँको चिट अलरेडी तपाईँको जरिमाना चाहिँ उहाँ बुकिङ भइसक्यो, तपाईँहरूले यो चिट तिर्नै पर्छ भनेर डकुमेन्ट नै पठाए पनि ट्राफिकले त्यो चिट दिनु पर्थ्यो। तर अन्त दिन्छ कि दिँदैन थाहा छैन, मेरो हकमा चाहिँ उहाँले दिनु भएन होइन। ट्राफिकले अन्त कुनै ठाउँमा देलान् नदेलान् त्यो आफ्नो ठाउँमा छ, मेरो हकमा उहाँले त्यहाँ केही पनि भन्नु भएन। मैले त नागरिक एप चलाउँथेँ, आएर मैले नागरिक एप खोल्दाखेरि मलाई जरिमाना त हानेको छ भन्ने कुरा थाहा पाएँ। यदि नागरिक एप चलाउन नचलाउने या नागरिक एपको बारेमा थाहा नहुने सवारी चालकहरूले के गर्नुहुन्छ यसको बारेमा?
कतिपय सवारी चालकलाई थाहा होला, उहाँहरूले चलाउनु होला, उहाँहरूले तिर्नु होला, तर सबै सवारी चालकले नागरिक एप चलाउँदैनन्। उहाँहरूको हकमा चाहिँ उहाँ जरिमाना तिर्न परिसकेको हुन्छ, लाइसेन्स बिल बुक आफैसँग भनेर हामी ढुक्क तालले बस्छौँ। त्यही भएर मलाई चाहिँ यो त्यति चित्त बुझेन कि त सबैमा चाहिँ यो डिजिटल युगको व्यवस्था गर्नु पर्यो होइन, डिजिटल सम्बन्धी सबैलाई थाहा हुन पर्यो, होइन भने यो नियम चाहिँ कि त उहाँहरूले डिजिटल चिट काटे पनि तपाईँहरूको नाममा चाहिँ यो चिट छ है भनेर एउटा चिट चाहिँ दिनु पर्यो, जसले नागरिक एप चलाउनुहुन्न उहाँहरूलाई सजिलो हुनको लागि। र मलाई त्यस्तरी परेको थियो र मैले ट्राफिकलाई गर्दाखेरि अहिले डिजिटल चिट हुन्छ सर, तपाईँहरूले चाहिँ अहिले अफिसमा आएर तिर्नु पर्दैन, लाइसेन्स बिल बुक तपाईँसँग नै हुन्छ, नागरिक एपमा तपाईँहरूको चिट नम्बरसहित नागरिक एपमा तपाईँहरूले तिर्न पर्ने फाइन देखाइसकेको हुन्छ, तपाईँहरूले तिर्ने चाहिँ यही नै हो भनेर मलाई सम्बन्धित ट्राफिक कार्यालयबाट चाहिँ मैले जानकारी पाएँ। त्यही भएर यदि बाटोमा हिँड्नु भएको छ भने तपाईँहरूको लाइसेन्समा, तपाईँहरूको बिल बुकमा ट्राफिकले बिल बुक लाइसेन्स माग्यो, तपाईँहरूको लाइसेन्स फिर्ता दियो भने पनि तपाईँहरूले ढुक्क भएर नबस्नु होला। यसको लागि ट्राफिकलाई पहिला चाहिँ हामीले के गर्थ्यौँ भने नागरिक एपतिर या लाइसेन्सको फोटो देखाएर मेरो लाइसेन्सको फोटो छ भनेपछि ट्राफिकले मोबाइलै समातेर राख्ने कुरा त भएन, लाइसेन्स देखाएर कि त हाम्रो स्मार्ट कार्ड लाइसेन्स लेख्थ्यो या केही लेख्थ्यो, उसले चिट काट्थ्यो। अहिले चाहिँ तपाईँहरूको कार्डहरूको केही जरुरत पर्दैन, जस्ट तपाईँको लाइसेन्स नम्बर नै काफी छ तपाईँहरूलाई फाइन तिराउनुको लागि। तपाईँहरूको लाइसेन्स नम्बर भयो भने ट्राफिकले यसो लाइसेन्स नम्बर थिचेको भरमा तपाईँहरूको फाइन चढिसकेको हुन्छ उता, त्यो तपाईँहरूले तिर्नु फाइन हो। त्यही भएर सवारी साधन चलाउँदा विशेष ध्यान दिनुहोला, सकेसम्म सवारी साधन चलाउँदा लापरवाहीका साथ नचलाउनु होला। र यदि कुनै पनि ठाउँमा चाहिँ बाई मिस्टेक केही न केही कारणले यदि तपाईँहरूलाई चाहिँ ट्राफिकले चाहिँ होइन तपाईँहरूको लाइसेन्स बिल बुक लिनुहुन्छ भने तपाईँहरूले एकचोटि जरुर नागरिक एप चेक गर्नुहोला तथा लाइसेन्स लिएर तपाईँलाई लाइसेन्स फिर्ता नै गरे पनि तपाईँहरूले सोध्नुहोला कि मलाई चिट हानेको छ कि छैन, मलाई चिट हानेको भए मलाई चिटको नम्बर दिनुहोस् भन्नु होला। होइन भने यदि तपाईँहरूले नागरिक एप चलाउनुहुन्न भने पनि तपाईँहरूलाई चाहिँ त्यो पर्न सक्छ। त्यही भएर मैले सम्पूर्ण सवारी साधन चलाउने चालकहरूमा चाहिँ मेरो विशेष अनुरोध छ, तपाईँहरू सवारी साधन चलाउँदा चाहिँ विशेष ध्यान पुर्याउनु होला। र यदि त्यस्तो परिहाल्नु भयो भने पनि ट्राफिकले तपाईँको लाइसेन्स लियो र तपाईँको लाइसेन्स लिएर तपाईँलाई फिर्ता उसले गरे पनि त्यति बेला चाहिँ तपाईँहरूले सोध्नु होला मेरो नाममा चिट छ कि छैन, या तपाईँहरूले नागरिक एप चलाउनु भएको छैन भने नागरिक एप चलाउनु होला। जो जसले नागरिक एप चलाउन जान्नुहुन्छ उहाँहरूलाई नागरिक एपमै चाहिँ यसको सम्पूर्ण सुविधाहरू भइसकेको हुन्छ। Thank you so much सम्पूर्णमा।